नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। संसदलाई जनताप्रति र जनतालाई संसद सांसदप्रति उत्तरदायी बनाउने उद्देश्यले सामुदायिक सूचना नेटवर्क सीआईएनले यो संवाद श्रृङ्खला हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ। देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोहरूले आफू अनुकूल हुने गरी पनि संवाद श्रृङ्खला हेलो सांसद प्रसारण गर्ने गर्छन्। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग पूर्व सांसद तथा संविधान सभा सदस्य नेपाली काङ्ग्रेसका नेता लक्ष्मी परियार हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब चुनाव पनि आइराखेको छ, चुनावको तयारी गर्नुपर्ने विषय पनि अगाडि बढिराखेको होला नेपाली काङ्ग्रेसको तर्फबाट।
हजुर
तपाईँ आफै पनि आगामी सांसदको लागि सिफारिसमा पर्नुभएको छ, निर्णय प्रक्रियामा जानुपर्ने होला।
हजुर।
तर पार्टीभित्र फेरि अर्को विवाद पनि चलिराखेको छ। मनमा चाहिँ के कुराहरू खेलिराखेको छ अहिले?
एकदमै म त कस्तो भएको छु भने यो 4-5 दिनदेखि चाहिँ वास्तवमा हामी कहाँनिर हिँडिरहेका छौँ, हामी के गर्दैछौँ, विशेष गरी नेपाली काँग्रेस एउटा चाहिँ जनताले पत्याएको पार्टी, पुरानो पार्टी, विशेष गरी देश र जनताको लागि सोच्नुपर्ने बेलामा अहिले आफू आफू र पार्टीभित्रको जुन खालको जुन एउटा द्वन्द्व छ, यो द्वन्द्वलाई कसरी चाहिँ समेट्ने होला अथवा यो द्वन्द्वलाई चाहिँ कसरी समाधान गर्ने होला भन्ने कुरामा चाहिँ एकदमै गहिरिएर सोचेको छु। तर मेरो बलबुताले त्यतिसम्म जाने स्थिति त मेरो छैन, यद्यपि साँच्चै नै निराशपन चाहिँ आएको छ।
अब तपाईँले सोचिराखेको कुरा के हो त? यो समाधान अब के हो?
होइन, अब यसमा नेपाली काँग्रेसको चाहिँ पटक पटक बैठक बसेको छ, त्यसमा पनि कार्य सम्पादनको बैठक बसेर विभिन्न खालको चाहिँ निर्णयहरू गरिरहेको बेलामा जुन अहिले एक पक्षले चाहिँ विशेष महाधिवेशन गरेर जाने भन्ने खालको चाहिँ निर्णय नै गरेर पत्रकार सम्मेलन पनि गरिराख्नु भएको छ र जिल्ला जिल्लामा आह्वान पनि गर्नुभएको छ। यसले चाहिँ कस्तो अवस्था ल्यायो भने अहिले जुन आम चुनावको लागि प्रतिनिधि सभाको आम चुनावको लागि चाहिँ देश अब सबै भनौँ न नागरिकहरू पनि एकदमै जागरुक हुनुपर्ने बेला छ। त्यसमा पनि नेपाली काँग्रेस जस्तो पार्टी चुनावमा गएर हामीले प्रजातन्त्र र लोकतन्त्रलाई कसरी बचाउने र हामीले आम नागरिकलाई चाहिँ विश्वास कसरी दिलाउने भन्ने बेलामा चाहिँ एक अर्कामा जुन खालको एउटा विवाद छ, जुन खालको यो परिस्थिति छ, यो परिस्थितिले चाहिँ साँच्चै नै अप्ठ्यारो बनाउने हो कि भन्ने खालको महसुस चाहिँ मलाई भएको छ।
तर जस्तो केन्द्रीय समितिको बैठक निकै लामो समयसम्म चल्यो, जेनजी आन्दोलनपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा, त्यो जसरी बैठक लामो भयो र पार्टीभित्रको असन्तुष्टिहरू समाधान अथवा त्यसको एक ढङ्गबाट अवतरण नहुँदाखेरि यो अलिक छिटो समयमै यसबारेमा निर्णय भइदिएको भए अलि चुनावमा जुन खालको प्रभाव तपाईँलाई पर्ने जस्तो देखिरहेको छ त्यो कम हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
हजुर हजुर हो, यसमा चाहिँ अलि ढिलो भएकै हो होइन, नेतृत्वहरू चाहिँ अलि गहिरो रूपमा नै छलफलमा जाने क्रममा यो ढिलाइ भएको हुनसक्छ। तर मेरो पनि बुझाइ के हो भनेदेखि यो तत्काल चाहिँ छलफल गरेर यसलाई तत्काल निर्णय लिन सकेको हो भनेदेखि आज यो खालको छताछुल्लो अवस्था चाहिँ आउँदैन थियो होला। तर यो लामो समयमा धेरै कुराहरूले चाहिँ खेल्ने ठाउँहरू पाए कि विभिन्न कुराहरू त्यहाँका विभिन्न व्यक्तिहरू खेले होलान् होइन, विभिन्न किसिमको चाहिँ खेलाइले चाहिँ आज जुन पार्टीभित्र यो खालको अवस्था सिर्जना भयो भन्ने मलाई लाग्छ। र तपाईँले भन्नुभएको जस्तै नै यो छोटो समयमा नै निर्णय भएको भए सायद यतिसम्म हुन्थेन कि भन्ने लाग्छ।
अब विशेष महाधिवेशन गर्ने कि नियमित गर्ने भन्दा भन्दै अब चुनावपछि मात्रै नियमित, विशेष नगर्ने भन्ने सभापति पक्षको र महामन्त्री दुईजना जो हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष अधिवेशन गर्ने भन्नुभयो।
हजुर हो
अब आह्वान भइसक्यो, अहिले अब संस्थापन भनौँ न सभापति पक्षधरले यसमा सहभागी नहुनु भनेर चेतावनीयुक्त भाषाको पत्र पनि गइसक्यो। अब के हुन्छ
लिलजी, यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि अझै पनि जुन विशेष महाधिवेशनको पक्षधरहरू हुनुहुन्छ अनि यसमा चाहिँ संस्थापन इतर र संस्थापन पक्ष भन्दाखेरि पनि समग्र नेपाली काङ्ग्रेसले बुझ्नुपर्ने कुरा चाहिँ यो हो।
भनेको संस्थापन पक्षले पनि विशेष महाधिवेशन चाहन्छ।
होइन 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 विशेष महाधिवेशनको कुरा चाहिँ संस्थापन पक्ष भन्नाले पार्टीले चाहेको हो भनेदेखि विशेष महाधिवेशन हुन्थ्यो नि त, किनभने विशेष महाधिवेशन चाहिँ केन्द्रीय कमिटीमा गएर निर्णय गरेर गर्नुपर्ने कुराहरू हो होइन। त्यसैले अहिलेको अवस्था भनेको चाहिँ विशेष महाधिवेशन भन्दा पनि नियमित महाधिवेशनै हो। त्योभन्दा अगाडि भनेको आम जनतासँग जाने जुन नेपाली काँग्रेस पार्टी पनि त जान पर्यो नि, त्यो यो बेलामा छिन्न भिन्न भएर भन्दा पनि एक बाटोबाट गयो भनेदेखि कम्तीमा नागरिकहरूसँग हामीले चाहिँ विश्वास दिलाउने आधार बन्थ्यो कि भन्ने भएर पनि सायद नेताहरू चाहिँ त्यो कुरामा छलफलमा हुनुभयो भन्ने मलाई लाग्छ। र मेरो चाहिँ विषय पनि अहिले जुन एउटा नयाँ जोसको कुरा हामीले गरिरहेका छौँ, परिवर्तनका हामीले कुरा गरेका छौँ, पार्टीको सुदृढीकरणको कुरा गरेका छौँ, त्यसको म विपक्षी होइन, म पक्षधर हो होइन। त्यसैले जति पनि भएका गल्तीहरू छन् त्यसलाई सच्याएर लानुपर्छ भन्ने नै हो। यद्यपि आज जुन महामन्त्रीज्यूहरूले चाहिँ बोलेका कुराहरूमा मेरो पनि धेरै कुराहरू त सहमत थिए, तर आज होइन मैले विशेष महाधिवेशनको कुरा मैले भनिनँ, अरू अरू थुप्रै परिवर्तनका कुराहरूमा म पक्षमा थिएँ।
भनेको विशेष महाधिवेशनको पक्षमा तपाईँ पनि हो।
तर पछिल्लो समय कस्तो भयो भनेदेखि पार्टीलाई सङ्कट परिरहेको बेलामा, देशलाई सङ्कट परेको बेलामा अहिले हामीलाई 1 महिना 2 महिना लम्ब्याएर चाहिँ महाधिवेशन गर्दैमा के फरक पर्थ्यो र भन्ने हो। र अर्को कुरा अझ हामीले चाहिँ जुन विषयहरू हामीले उठान गरिरहेका छौँ, नयाँ परिवर्तनका कुरा गरेका छौँ, अहिले जेनजी आन्दोलन पछाडिका हामीले चाहिँ विषयका हामीले कुरा गरिराख्दा मेरो चाहिँ आफ्नो चाहिँ बुझाइ के थियो भनेदेखि हाम्रो नेपाली कङ्ग्रेसको चाहिँ अहिलेसम्मको प्रक्रिया र पद्धति भनेको के हो भने काहीँ काहीँ हामी सहमतिमा जान्छौँ, होइन भनेदेखि लोकतान्त्रिक पार्टी हो, हामी भरिसक्सी चुनावै भएर चाहिँ हामीले चाहिँ पार्टीभित्र पनि प्रतिस्पर्धामा नै हामी आइरहेका हुन्छौँ। त्यसैले ओडाबाट नै जुन छानिने क्षेत्रीय प्रतिनिधिबाट नै अहिलेका युवाहरूलाई हामीले त्यहाँ लगाउन पाएको भएदेखि, युवाहरू आउन पाएको भएदेखि अहिलेका जेन्जीले बोल्ने भाषाहरू त्यहाँ पनि आउँथ्यो होला होइन। महाधिवेशन प्रतिनिधिमा पनि कैयौँ जेन्जीबाट चाहिँ छिरेर आउनुहुन्थ्यो होला। त्यसैले अहिलेको जुन विशेष महाधिवेशनको कुरा गर्ने बित्तिकै पुरानै महाधिवेशनबाट 5 वर्ष अगाडिको चाहिँ महाधिवेशन प्रतिनिधिहरूबाट हुने जुन खालको चाहिँ परिवर्तनका कुरा हामीले गरिरहेका छौँ त्यो कतिको सम्भव छ भन्ने पनि हो। त्यसैले हामीले चाहिँ अवसरका कुरा गर्दै गर्दा होइन, परिवर्तनका कुरा गर्दै गर्दा हामीले चाहिँ जिरोबाट नै सुरु गर्नुपर्छ कि भन्ने लाग्छ। त्यसैले म भन्दैछु लिलजी,
तर जब केन्द्रीय समितिको बैठक जब बोलाइएको थियो र जेनजी आन्दोलन पछिको अवस्था थियो, महामन्त्री लगायत अरू केही नेताहरूले अब विशेष महाधिवेशनबाट हामीले एउटा नयाँ सन्देश दिनुपर्छ त सुरुबाट भन्नुभयो नि त।
यस्तो यस्तो
अनि त्यो बैठक लम्ब्याएर अन्तिम अवस्थासम्म यसरी पेलेर जाने अवस्था कसरी आयो त नि?
होइन यस्तो छ। अब उसमा त बैठकमा सबैभन्दा नेपाली कङ्ग्रेसको कस्तो छ भनेदेखि पदाधिकारी र यो कार्य सम्पादन समिति ज्यादा उहाँहरू नै बस्नुहुन्छ होइन। जो चाहिँ अहिले महामन्त्रीज्यूहरूले चाहिँ जुन एउटा मुद्दा उठाउनु भएको छ उहाँहरूको पनि त्यो के अरे पदाधिकारी पनि र कार्य सम्पादनभित्र पनि उहाँहरू पनि हुनुहुन्छ र हरेक कुरा त्यहाँनिर चाहिँ जुन छलफल हो, छलफलबाट आउने निर्णयकै कुराहरू हुन् होइन। तपाईँले भने जस्तै मैले अघि पनि भने सायदै यो मिटिङ चाहिँ नलम्ब्याएको हो भनेदेखि छोटोमा चाहिँ निर्णय गरेको भए हुन्थ्यो कि भन्ने मेरो पनि आफ्नो बुझाइ हो। तर पनि मेरो एउटा कुरा चाहिँ के हो भनेदेखि 1 महिना पछाडि सार्दैमा होइन, 2 महिना पछाडि सार्दैमा के चाहिँ बिग्रिन्थ्यो र? र विशेष महाधिवेशनले चाहिँ एक खालको जुन नेता र कार्यकर्ता बिचको जुन खालको दूरी हो होइन, पार्टीलाई पुग्ने जुन क्षय हो त्यो चाहिँ कम हुन्थ्यो कि। त्यसैले हामीले चाहिँ विशेष महाधिवेशन नगरेर चाहिँ नियमित महाधिवेशनकै लागि हामी पहल गरेर गएको भए हुन्थ्यो होला भन्ने चाहिँ मेरो बुझाइ हो।
नियमित महाधिवेशन यो अब प्रतिनिधि सभाको चुनाव अघि गरेको भए हुन्थ्यो अथवा पछाडि गरेको भए हुन्थ्यो?
यो चाहिँ अब चुनावभन्दा अगाडि गरेको भए हुन्थ्यो भनेर उता निर्णय पनि गरेकै हो होइन, पुस मसान्तसम्ममा गर्ने भन्ने निर्णय त थियो नि, तोकिसकेको थियो। तर पनि हाम्रा केही के अरे पद्धतिहरू छन्, प्रक्रियाहरू छन् जो चाहिँ हामीले क्रियाशील सदस्यको नवीकरण गर्ने, नयाँ क्रियाशील सदस्यहरू बाँड्ने, त्यस पछाडि जिल्लाबाट चाहिँ क्रियाशील पठाइसके पछाडि केन्द्रमा दर्ता भएर त्यस पछाडि जाने र अनि ओडाबाट चाहिँ गरिने जुन अधिवेशनहरू छ सायद ती समयहरू कम भएकोले पनि अलिकति यो पर जान सक्यो। र अब यति समय आइसके पछाडि फागुन 21 मा चुनाव हुँदैछ, हामीले आजभोलि नै महाधिवेशन गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसमा त फेरि कस्तो छ भने यस्तो खालको सङ्कट नआउँदाखेरि त पार्टीले पार्टीलाई नै पार्टीका व्यक्तिहरूले, क्रियाशील सदस्यहरूले इभन नेताहरूले पनि पार्टीलाई चाहिँ धोका दिइरहेको अवस्था हुन्छ। तर अहिले महाधिवेशन गरेपछि, अधिवेशन गरिसके पछाडि त्यसमा फेरि तिक्तता भएर पार्टीलाई हानि हुने हो कि भन्ने खालको एउटा बुझाइ पनि नेताहरूमा आएर यो आम चुनाव सकेपछि नै गर्नुपर्छ भन्ने होला।
तर अहिले जसले विशेष अधिवेशनको माग गर्नुभएको छ उहाँहरूको भनाइ के भने जेनजी आन्दोलनपछि पार्टीमा पनि नेतृत्वको हिसाबले र पार्टीले गर्ने निर्णयको हिसाबले नयाँ सन्देश दियो भने जुन खालको क्षति अहिलेसम्म भइराखेको थियो त्यसमा केही क्षतिपूर्ति अथवा राहत मिल्ला कि भन्ने उहाँहरूको धारणा छ नि त।
हजुर। अब यसमा चाहिँ केही उहाँहरूले भन्नुभएका कुराहरूमा केही सत्यता छ, सत्यता नभएको होइन। किनभने पुरानो पार्टी र पुरानो नेता भन्ने बित्तिकै अहिले धेरै नागरिकहरू चाहिँ तर्सिने होइन, इरिटेट हुने त्यो खालको अवस्था छ।
तर पनि अब त्यो सिचुएसन बनेन भन्ने बित्तिकै जुन खालको यो अहिले स्थिति बन्यो, यो स्थितिले त विशेष महाधिवेशन गरेर जाने टोलीलाई पनि राम्रो भएन होइन, के अरे नियमित महाधिवेशनमा जान्छौँ भन्ने टोलीलाई पनि त राम्रो भएन नि त। समग्र पार्टीलाई त यसले त ठुलो हानि भयो नि होइन। यसले चाहिँ अहिले एक भएर जानुपर्ने जनताको बिचमा, तर फुटको चाहिँ जुन अवस्था सिर्जना भएको छ, यो फुटको अवस्थाले त झनै यसले त क्षति पुग्छ। 25% क्षति हुन्थ्यो भने पनि अहिले त यो त 50 क्रस भएर चाहिँ क्षति हुने अवस्था त देखिन्छ।
त्यसो भए अब नेतृत्वले भनौँ यसरी संस्थापन पक्षले के कस्तो खालको बुद्धिमत्तापूर्वक व्यवहार भयो भने यो अहिलेको जुन स्थिति छ त्यो सम्हालिन्छ?
अब सबैभन्दा चाहिँ अहिले हाम्रो चाहिँ पाको नेतृत्वहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ लामो समयदेखि राजनीतिमा उहाँले आफ्नो जीवन व्यतीत गर्नुभएको छ। कतिपय अवस्थामा उहाँहरूले चाहिँ आफ्नो परिवार नभनिकन, आफ्नो जीवन नभनिकन चाहिँ सङ्घर्ष गरेर आउनुभएको छ। त्यो सङ्घर्षलाई यतिखेर चाहिँ एकदमै बुद्धिमत्ताका साथ चाहिँ हस्तान्तरण गर्नुपर्ने अवस्था छ।
त्यो भनेको के गर्ने, के हो, के के गर्नु पर्यो अब,
मैले के भन्दैछु भनेदेखि यसमा चाहिँ उहाँहरूको जुन एउटा पाकोपन हो, त्यो पाकोपनले चाहिँ अहिलेको जुन विशेष महाधिवेशनमा जाने अथवा टोली, त्यसमा चाहिँ महामन्त्रीज्यूहरू हुनुहुन्छ लगायतको टोलीलाई चाहिँ उहाँहरूले जसरी हुन्छ उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो र अबको पार्टीको लिडरसिप तिमीहरूले नै गर्ने हो होइन, तिमीहरूबाट नै यो लिडरसिप चाहिँ भएर जाने हो। त्यसैले पार्टीलाई फुटको अवस्थामा भन्दा पनि जुटको अवस्थामा ल्याउनको लागि तिमीहरूले अघि सर्नुपर्छ भनेर कम्तीमा अब आउँदो दिनमा चाहिँ नेतृत्व तिमीहरूको हो भन्ने विश्वास चाहिँ दिलाउनुपर्छ होला भन्ने लाग्छ।
कसरी दिलाउने त? त्यो बैठकमा सहभागी भएर अथवा अब के खालको
होइन, त्यो त छलफलमै हो नि, त्यसरी त अब बाहिर बसेर कुरा गरेर त के पनि हुँदैन होइन। त्यसैले बसेर छलफल गरेर नै त्यो कुराहरू चाहिँ हुन्छ। अबको दिनमा जस्तै आम चुनावमा जाँदाखेरि कसको नेतृत्वमा जाँदा चाहिँ चुनाव हुन्छ होइन।
भनेको विशेष महाधिवेशनलाई स्वीकार्न सकिन्छ कि सकिँदैन
विशेष महाधिवेशनलाई अब मेरो चाहिँ कुरा गर्नुहुन्छ भने पार्टीले पनि एउटा निर्णय गरिसकेको छ होइन, किनभने पार्टीले कार्य सम्पादन समिति बसेर चाहिँ निर्णय गरेको छ कि चुनावभन्दा पछाडि चाहिँ महाधिवेशनमा जाने भनेर।
भनेको त्यसबाट पछाडि हट्दैन संस्थापन पक्ष।
त्यसै मेरो पनि एउटा लिल चाहिँ के हो भने हामीलाई चाहिँ एकदमै अग्रसर हुन मनपर्छ होइन, नेतृत्व गर्न मनपर्छ। हामीलाई चाहिँ अहिले नै तुरुन्तै चाहिँ परिवर्तन हामी चाहन्छौँ। यद्यपि कतिपय कुराहरू चाहिँ मिलाएर जानुपर्ने हुन्छ होइन। त्यसैले नेपाली काँग्रेस त फेरि यस्तो पार्टी हो कि यहाँहरू सबैलाई थाहा छ, एउटा इतिहास बोकेको पार्टी, यति लामो समयबाट चाहिँ सङ्घर्ष गर्दै विभिन्न कालमा सङ्घर्ष गरेको पार्टी हो। त्यसैले त्यहाँ विभिन्न खालको विचारमा चाहिँ गाइडेड भएको नेतृत्वहरू हुनुहुन्छ होइन, पुरानो विचार पनि होला, नयाँ विचार पनि होला। तर मेरो चाहिँ एउटा बुझाइ के हो भने हामी यो बेला यो अवस्थामा होइन, महाधिवेशन गरेर जानुपर्ने अवस्थामा, पार्टी जुटेर जानुपर्ने अवस्थामा चाहिँ जुन खालको यो क्रिया प्रक्रिया र क्रियाकलाप हुँदैछ यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। र म आह्वान पनि गर्छु महामन्त्री द्वयलाई, यो बेलामा कम्तीमा पनि हाम्रा मागहरू के के हुन् त्यो माग हामीलाई हामी चाहिँ नेतृत्वसँग हामी बसेर त्यो मागलाई चाहिँ हामीले कति हदसम्म चाहिँ हामीले पनि कतिपय छोड्नु पर्ला र उताबाट पनि छोडाउने कुराहरू कहाँ हुन सक्छन्। तर यो अहिलेको जुन फुटको अवस्था भनेर हामीले हरेक ठाउँमा सुनिरहेका छौँ, यो कुराहरूबाट चाहिँ पछि हट्नुपर्छ कि भन्ने चाहिँ लाग्छ।
हामी संवाद श्रृङ्खला हेलो सांसदमा छौँ। हेलो सांसदको आजको संवाद श्रृङ्खलामा हामीसँग पूर्व सांसद तथा संविधान सभा सदस्य नेपाली काङ्ग्रेसका नेता लक्ष्मी परियार हुनुहुन्छ। अब तपाईँले त संस्थापन अथवा अहिलेको विशेष महाधिवेशन पक्षलाई सकभर संवादबाट निकास निकालेर जाउँ भन्ने अनुरोध गर्नुभयो।
हजुर
राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि मनोनयन दर्ता भयो र यो मनोनयन दर्ता हुँदै गर्दाखेरि नेकपा एमाले लगायतसँग पनि एक प्रकारको गठबन्धन मिलेर जाने कुरा भयो, जसमा महामन्त्री द्वयले पनि चित्त बुझाउनु भएको छैन।
हजुर।
पार्टीमा उहाँहरूको पक्षबाट पनि उम्मेदवार नपरेको र आफूहरूलाई किनारा लगाउन खोजिएको भनेर भन्नुभएको छ। अनि तपाईँ नेताहरू चाहिँ सहमति खोज्ने, नेतृत्वले चाहिँ यसरी विमति प्रकट गर्ने अवस्था किन सिर्जना गरिरहेको छ त?
अब लिलजी, यसमा म चाहिँ अब सामान्य केन्द्रीय सदस्य मात्रै हो होइन। अब महामन्त्री द्वय र पार्टीको जुन एउटा कार्य सम्पादन अथवा संसदीय बोर्डमा म छैन, त्यो भित्र बस्ने छलफलहरूमा पनि म छैन, किनभने हाम्रो चाहिँ समग्र मैले भन्दैछु समग्र केन्द्रीय सदस्यहरू बसेको ठाउँमा म होला।
तपाईँ सहभागी नभए पनि विचार त तपाईँसँग छ नि।
तर यो विषयमा पटक पटक नेताहरूसँग पनि बसेर छलफल गर्दा यो के भइरहेको छ भन्ने कुरा मैले पनि उठाइरहेको छु, नउठाएको होइन। इभन मैले
भनेको यति भनिदिनुहोस्, नेतृत्वले गरेको निर्णयमा तपाईँको सहमति अथवा विमति अथवा के कुराहरू?
म भन्दैछु अब होइन, यसमा चाहिँ यस या नो क्वेसन भन्दाखेरि मैले थोरै कुरा जोड्न चाहेँ। मैले पनि महामन्त्रीज्यूले चाहिँ बोल्दै गर्दाखेरि उहाँले हामीलाई नसोधिकन निर्णय भयो भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। यदि त्यो हुँदै गर्दाखेरि यो राम्रो होइन, होइन? किनभने जब नेतृत्वमा बसिसके पछाडि नेताहरू चाहिँ कार्य सम्पादनले टुङ्ग्याउने कुरा होइन, संसदीय बोर्डले टुङ्ग्याउने कुरा हो भनेदेखि महामन्त्री एउटा कार्यकारिणी पदमा बसिसकेको मान्छेलाई नसोधेको यदि हो भने त्यो गलत हो। तर मेरो चाहिँ विषयमा मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि जुन यो सहकार्य गरेर जाने, किनभने हाम्रो कुनै पनि ठाउँमा राष्ट्रिय सभामा हाम्रो एकल हामी चुनाव लड्न सक्दैनौँ, किनभने एकल चुनावबाट हामी आउन सक्ने अवस्था छैन। त्यसैले नेताहरूले चाहिँ राष्ट्रिय सभाभित्र पनि हाम्रो मान्छेहरूलाई चाहिँ पुर्याउने होइन, त्यो नेतृत्व पुर्याउने क्रममा चाहिँ सहकार्य गरेको हुनसक्छ।
तर नेपाली कम्युनिस्ट पार्टीले चाहिँ त्यो एक खालको सिन्डिकेट जुन चलिराखेको थियो त्यसमा सहभागी नहुने भनेर निर्णय गरेको रहेछ।
त्यसैले हजुर, नेपाल कम्युनिस्ट पार्टी होला, अब त्यो उहाँहरूको त्यो भित्र चाहिँ एक चरण उहाँहरूसँग पनि छलफल नभएको होइन, होइन? के कुरा नमिले पछाडि यस्तो हुन्छ। यो हाम्रो देशको राजनीतिमा अब बाहिर एउटा कुरा हुन्छ, भित्र एउटा कुरा हुन्छ होइन।
अब यो त राष्ट्रिय सभाको भयो।
त्यसैले मैले त्यसैले
अब त्यसो भए प्रतिनिधि सभाको चुनावको लागि अब तपाईँ आफै पनि फेरि सांसदको रूपमा अगाडि बढ्नको लागि सिफारिस हुनुभयो। 3जना नेता हुनुहुन्छ, 3जनामा तपाईँ पनि छनौट, तपाईँले नै त्यसमा छानिनु भयो भने अब फेरि सांसद बन्ने बाटो सुरु भयो।
हजुर,
त्यसको लागि तपाईँ के सोच्दै हुनुहुन्छ?
मेरो चाहिँ अब मेरो पनि पालो आयो होइन, प्रत्यक्ष चुनावमा जाने, जित्नु र हार्नु एउटा कुरा हो, तर जनताको बिचमा गएर म प्रत्यक्ष चुनाव लड्दैछु भनेर भोट माग्न पाउने अधिकार मेरो पनि हो भनेर मैले नेतृत्वहरूसँग त्यही कुराहरू गरिरहेको छु। यद्यपि हामी यहाँ अहिले 3जना चाहिँ एउटा क्षेत्रबाट 3जना, उदयपुरको 1 नम्बर क्षेत्रबाट 3जना चाहिँ हामी टिकटको प्रतिस्पर्धी।
उदयपुरबाट
अब त्यसमा डाक्टर नारायण खड्का 56 सालदेखि उहाँ चुनाव लड्दै आउनुभएको छ र 64बाट उहाँले लगातार पनि जित्नु भएको छ। त्यस पछाडि पूर्व पार्टी सभापति विदुर बस्नेत पनि हुनुहुन्छ, त्यसमा म पनि छु होइन। त्यसैमा मेरो चाहिँ एउटा कुरा के पनि भयो भने अब नेपाली कङ्ग्रेसको मात्रै नभएर हरेक पार्टीको एउटा क्षेत्रमा चुनाव लड्दै आइसकेपछि त्यो चाहिँ एकदम अंशबन्डा जस्तै हुन्छ नि, त्यो हुन्छ। त्यसैले मलाई चाहिँ त्यत्रो
भनेको निरन्तर जितिराखेको व्यक्तिले अवसर पाउनुपर्छ अथवा नयाँलाई अवसर दिनुपर्छ
नै पाउनुपर्छ भन्दाखेरि पनि त्यो पाइरहेको अवस्था छ कि, किनभने उसले जितिरहेको छ, उसले उसैले उठ्छ भन्ने खालको छ नि। त्यसैले मैले चाहिँ डाक्टर नारायण खड्कासँग पनि गएर दाइ अब तपाईँ नै चुनाव लड्नुहुन्छ भनेदेखि अहिले नै भन्नु पर्यो होइन, म फेरि पनि चुनाव लड्छु भनेर भन्नुभयो भनेदेखि चलिआएको कुरा हो, एक अर्कामा चाहिँ तिक्तता किन गर्ने, मैले भनिसकेँ।
भन्नुभयो तपाईँले? अनि उहाँले जवाब के दिनुभयो त?
तर यदि तपाईँ होइन भने मेरो पालो आयो है भनेर म चाहिँ एकदमै इमान्दारिताका साथ गएर भनेको छु। उहाँले चाहिँ अनि उहाँले के भन्नु भने अब सबैले भन्यो भनेदेखि उठ्ने हो, होइन भनेदेखि अब हो तिमीहरूको पालो हो भन्नुभयो।
के भयो, जवाब के दिनुभएको छ?
तर त्योभन्दा पछाडि चाहिँ उहाँले बसेर हामीले छलफल गरेका छैनौँ होइन। तर काहीँ काहीँ
जस्तो समानुपातिकबाट सांसद भइराखेको व्यक्ति अब प्रत्यक्षमा जाँदाखेरि अलिकति त्यो उत्साह उमङ्ग जस्तो हो कि डर जस्तो, कस्तो छ मनमा?
होइन, मलाई चाहिँ डर चाहिँ पटक्कै छैन, किनभने एउटा राजनीति गरिसके पछाडि चाहिँ जित्ने र हार्ने भन्ने कुरा त्यो दुइटामा एउटा हुन्छ होइन। र सांसद के हो भन्ने कुरा समानुपातिकबाट आएर चाहिँ संसद पनि बनिरहेको अवस्था हुनै, तर पनि मलाई एकपल्ट रहर चाहिँ के छ भने जनताको बिचमा गएर जनतासँग मलाई भोट दिनुहोस् भनेर माग्ने, प्रत्यक्ष भोट, अब समानुपातिक भोट त मागेर हिँडेकै पनि हो र अरूको लागि पनि मागेको, तर मेरै लागि तपाईँहरूले भोट दिनुहोस् भन्ने वातावरण चाहिँ बनोस् भन्ने कुरामा म उत्साहित छु, मलाई डर चाहिँ छैन।
अब यदि तपाईँले निर्वाचनमा भाग लिने अवस्था आयो र मतदातासँग अगाडि बढ्ने, मतदातामा जाने अवस्था आयो भने तपाईँलाई चुनावमा भोट हाल्नुपर्छ भन्नको लागि तपाईँले गरेको कामको विषयमा बताउन धेरै चाहनुहुन्छ कि, अथवा पार्टी यो भनेको लोकतान्त्रिक प्रजातान्त्रिक यतातिरबाट हो कि, के छ तपाईँको तयारी त्यसमा भन्नुपर्ने कुराहरू?
हजुर हजुर। अब यस्तो छ लिलजी, अब राजनीतिमा विशेष गरी नेपाली कङ्ग्रेसमा चाहिँ नेपाल विद्यार्थी सङ्घबाट लागिराख्दाखेरि लोकतन्त्र प्रजातन्त्रको पक्षधर भएर नै नेपाली कङ्ग्रेसमा लाग्यो होइन। त्यसैले अब हिजोको समयबाट आजसम्म निरन्तर नेपाली कङ्ग्रेसमा चाहिँ लोकतन्त्र पक्षधर भएर चाहिँ लडिरहेको बेलामा जनताको बिचमा जाने भनेको एउटा कुरा भनेको त जनताको जनाधिकार चाहिँ लोकतन्त्रमा भनौँ न जनाधार हामीले पाउनुपर्ने आधार भनेको चाहिँ लोकतन्त्र र प्रजातन्त्रको हिमायती भएर एक नम्बर नै हो। अर्को कुरा दोस्रो नम्बर तपाईँले भन्नुभयो जस्तै कामको आधारमा भन्दै गर्दा म समानुपातिक दुईपल्ट सांसद भएँ। समानुपातिक सांसद हुँदै गर्दाखेरि डाक्टर नारायण खड्का प्रत्यक्षबाट लड्नुभएको छ। यद्यपि हामीले गरेका कतिपय कामहरू पनि त्यो चाहिँ गएर प्रत्यक्षसँग जोडिँदो रहेछ होइन, र हामीले गरेका कतिपय कामहरू चाहिँ कसले गरेको भन्दाखेरि प्रत्यक्ष चुनाव कसले लड्यो भन्ने पनि हुँदो रहेछ र केही काम हामीले पनि नगरेको होइन, गरेको छ र थाहा पाउने व्यक्तिहरूले चाहिँ त्यो थाहा पाउनु पनि भएको छ। र पछि अघिल्लो समय जुन 64 सालको चाहिँ संविधान सभामा जबमा हामीलाई चाहिँ संसदीय बोर्डबाट दिने, के अरे संसद विकास बोर्ड, संसद विकास कोष भनेर दिने भनेको जम्मा 10 लाख थियो।
कोष
त्यो 10 लाखले पनि थुप्रै कामहरू हामीले गरेका थियौँ होइन उदयपुरमा।
उदयपुरमा
त्यसमा चाहिँ यो समानुपातिकबाट क्षेत्र नम्बर 1 र 2 नम्बरमै हामीले मेरो आफ्नो बजेटहरू पनि भएको थियो। 74को चाहिँ प्रतिनिधि सभामा चाहिँ फेरि संसदीय विकास कोष चाहिँ फेरि समानुपातिकलाई दिएन। यद्यपि हामीले चाहिँ मन्त्रालयमा गएर चाहिँ मागेका कामहरू भएका छन्। र अर्को कुरा चाहिँ के हो भनेदेखि अहिले जुन समावेशिताका कुरा हामीले चाहिँ जोडिराख्दाखेरि होइन, जुन उमेरकै हदबन्दीका कुरा, उमेरका कुरा गर्दाखेरि पनि अझै पनि म आफूलाई चाहिँ म युवा छु भनेर भन्छु होइन। अब हुन त अन्तर्राष्ट्रिय युवाको जुन 40 वर्ष कटेर त गइसके, यद्यपि म अझै पनि जनताको बिचमा गएर केही गर्न सक्छु भन्ने चाहिँ हिम्मत मसँग छ। त्यसैले यी थुप्रै कुराहरूबाट चाहिँ म योग्यको छु र जनताको बिचमा गएर जनतालाई चाहिँ मलाई भोट दिनुहोस् भन्ने आधार चाहिँ यिनीहरू हुन् भन्ने मलाई लाग्छ।
संसदमा रहँदाखेरि समानुपातिक र प्रत्यक्ष सांसदको बिचमा तपाईँले कतिको त्यो विभेदको महसुस गर्नुभयो? अघि तपाईँले जुन संसद कोषको विकास कोषको कुरा गर्नुभयो, त्यो प्रत्यक्षलाई दिँदा र समानुपातिकलाई नदिँदा त आफैमा एक प्रकारको विभेद भयो, त्यो बाहेक अरू त्यस्तो तपाईँले महसुस गरेको
हो, त्यो भयङ्करै भयङ्करै विभेद। मैले त धेरै पटक चाहिँ संसदभित्र बोलेको पनि छु। यहाँ चाहिँ नागरिकता पाउने तर वंशज र अङ्गीकृतका कुराहरू पनि मैले खासमा चाहिँ नागरिकतालाई जोडेर पनि त्यो खालको चाहिँ विभेदको चाहिँ कुरा भयो भन्ने कुराहरू पनि मैले भनेको छु। विभेद भयङ्कर छ, मात्रै संसदभित्र मात्रै होइन, हामीले चाहिँ जनताको बिचमा जाँदाखेरि पनि प्रत्यक्ष चुनाव गए लिए जितेको व्यक्तिलाई गर्ने जुन खालको व्यवहार र समानुपातिक बाट चाहिँ सांसद भएर जाने विभेद चाहिँ आकाश र पतालको खाडल छ क्या। त्यति धेरै विभेद संसदभित्रै पनि हो, संसदभित्रै पनि छ, राज्यसँग पनि छ।
संसदभित्रै पनि अथवा संसद र जनता बिचमा पनि
जस्तै मन्त्रीमण्डलमा जाने बेलामा प्रत्यक्षबाट आएको चुनाव जितेर आएको हो नि भन्ने, आखिर जनताले भोट त पार्टीलाई दिएको छ नि त, एउटा पार्टीको उम्मेदवारलाई दियो, एउटा पार्टीलाई दियो, र पार्टीले विश्वास गरेर बनाएको व्यक्ति चाहिँ ऊ चाहिँ दुर्बल हुने त, ऊ चाहिँ केही गर्न नसक्ने हुने त, ऊ असक्षम हुने त। त्यसैले त्यो भित्र पनि सरकारमा जाने बेला होस्, सरकारले गर्ने विभेद होस्, काम दिने बेलामा जुन जनताको कामहरू लिएर जाने बेलामा चाहिँ प्रत्यक्षले यो भनेको छ, प्रत्यक्षलाई नदिएर कसरी तपाईँहरूलाई होइन, यो खालको विभेद होस्। र त्यो भित्र संसदभित्र पनि जुन बोल्ने बेलामा चाहिँ आम जनताका कुरा बोल्ने बेलामा पनि प्रत्यक्षले मागिरहेको छ होइन, यी थुप्रै कुराहरू चाहिँ एकदमै विभेद छ। र
सच्याउनको लागि अब कसले गर्नु पर्यो काम?
अब यो चाहिँ कस्तो छ भने यो चाहिँ पार्टीको नेतृत्व नै यसमा चाहिँ जागरुक हुनुपर्छ।
अब जस्तो पार्टीको नेतृत्वले गर्नु पर्यो कि
र फेरि पार्टीको नेतृत्वहरू पनि
त्यस्तो कुनै ऐन कानुन अथवा कार्यविधिले कहीँ त्यस्तो विभेद बोल्या छ र भनेको छ र?
कहीँ छैन, विभेद छैन ऐन कानुन, किनभने संसद भनेको संसद हो होइन, प्रतिनिधि सभा संसदको एउटै त्यो के अरे नियमावलीले हामी चल्ने हौँ, कहीँ पनि छैन, विधिले नीतिले कहीँ पनि गरेको छैन। तर पछि व्यवहारले के गर्यो भने सरकारले चाहिँ जुन संसद विकास कोष दिने बेलामा प्रत्यक्षलाई 6 करोड दिने, उसलाई समानुपातिकलाई 6 रुपियाँ पनि नदिने, अनि प्रत्यक्षले मैले लिएर आएको भनेर चाहिँ जनताको बिचमा जाने आधार बन्यो, समानुपातिकले के लिएर जनताको बिचमा जानु?
त्यो के आधार, के कारणले त्यस्तो भयो त?
अब यो चाहिँ कस्तो हुन्छ भने
संसदको नियमावली अथवा पार्टीको विचार अथवा सरकारको चाहिँ त्यो रणनीति?
पछि होइन, यसमा चाहिँ कस्तो भयो भने यो मनस्थिति नै कसरी आयो भने प्रत्यक्ष चुनाव लड्नेहरूले चाहिँ प्रशस्त मात्रामा पैसा चाहिँ खर्च गरेर चुनावमा जान्छन्, अनि त्यो उनीहरूको अधिकार हो भन्ने खालको व्यवहारिक कुरा भयो कि नीतिगत छैन त्यहाँ।
त्यसो भए यो जुन संसद विकास कोष नरोकिएको भए चुनाव अझ महँगो हुन्थ्यो अथवा भ्रष्टाचार बढ्थ्यो भन्ने लाग्छ लाग्दैन?
मलाई चाहिँ अझ यो विकास भन्ने कुरा चाहिँ हरेक ठाउँमा सरकारले पुर्याउनुपर्छ होइन। सांसद भनेको नीति निर्माण तयार कुरा हो होइन।
कानुन बनाउने काम हो नि त संसदको त, सांसदको।
त्यसैले सबै समान हुने भनेको त नीति नियम बनाउनको लागि, कानुन बनाउनको लागि संसदलाई जिम्मा दिने, मन्त्रीमण्डल तयार हुन्छ, मन्त्रीमण्डलले कामहरू गर्ने, सरकारले चाहिँ कामहरू गर्ने, त्यो भएको भएदेखि चाहिँ अझ यो विभेदको खाडल चाहिँ हुँदैन थियो भन्ने मलाई लाग्छ। र हामीले एक चरण कि नदिँदा कसैलाई पनि नदिनु, तर दिँदाखेरि चाहिँ अझ त्यसमा चाहिँ 1 करोड चाहिँ समानुपातिकलाई, 6 करोड चाहिँ प्रत्यक्षलाई भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। तर मेरो त्यो बुझाइ चाहिँ थिएन कि त दिँदाखेरि 50-50 हुनु पर्यो, होइन भनेदेखि कसैलाई पनि नदिइकन चाहिँ त्यति सरकारले गर्ने कामहरूमा चाहिँ जानु पर्यो भन्ने चाहिँ मेरो बुझाइ थियो।
अब यदि चुनावमा जानु पर्यो भने तपाईँले जनतासँग म विकास निर्माण गर्छु, यो ल्याउँछु त्यो ल्याउँछु भन्नुहुन्छ कि मेरो काम चाहिँ कानुन बनाउने हो, त्यसैले म कानुन राम्रो बनाउनेतर्फ बढी ध्यान दिनेछु भन्नुहुनेछ?
हजुर, अब यस्तो छ लीलजी, मलाई खासै ढाँट्न आउँदैन होइन। म त्यही भएर धेरै चाहिँ नेता कार्यकर्ताहरूले मलाई माया गर्ने मेरा शुभचिन्तकहरूले भन्नुहुन्छ तिमीले राजनीति कसरी गरेको छौ, किनभने तिमीलाई उल्टापुल्टा आउँदैन भन्छन्। मलाई उल्टापुल्टा आउँदैन। त्यसैले म जनताको बिचमा जाँदाखेरि म लामो समयसम्म भाषण गर्न पनि जान्दिनँ, किनभने त्यो ढाँटेर नि एउटाले अर्कोलाई टार्दै जाँदाखेरि चाहिँ त्यो ढाँटको ऊ चाहिँ धेरै लामो हुँदो रहेछ र म चाहिँ जे हो त्योभन्दा अरू जान्दिनँ। त्यसैले मेरो पहिलो कुरा चाहिँ के हुन्छ भनेदेखि म जुन यो चाहिँ कानुन निर्माणका कुराहरू छन्, नीति बनाउने कुराहरू छन्, त्यसमा चाहिँ म पहिलो कुरा लाग्ने हो। अर्को कुरा चाहिँ अब संसद भएर गइसकेपछि हाम्रो नेपालको जुन खालको सिस्टम छ होइन, त्यो सिस्टमलाई चाहिँ मैले पनि केही त नपछ्यायो भने जनताले गर्ने पत्याउने आधार पनि हुँदैन। त्यसैले विकासमा पनि त्यतिकै मेरो चाहिँ सहभागी हुन्छ, तर पहिलो कुरा भनेको नीति निर्माण नै हो भन्ने हो।
अहिलेसम्मको तपाईँले गरेको कामको आधारमा संसदलाई अथवा संसद मातहतका समितिहरूलाई प्रभावकारी बनाउने बारेमा तपाईँको सिकाइ चाहिँ कस्तो रह्यो?
हजुर, मैले संविधान सभामा चाहिँ मैले चाहिँ प्रतिनिधित्व गरिराख्दाखेरि होइन, यो संविधान लेख्ने बेलामा संविधान सुझाव सङ्कलन समितिमा नै भएर म काम गरेको थिएँ। त्यो बेलामा मैले आफूले गर्नुपर्ने कामहरूमा मैले कुनै पनि कमजोरी गरेँ भन्ने मलाई लाग्दैन। र विशेष गरी जुन यो समूहमा के अरे समुदायगत कुराहरू भए होइन, त्यस पछाडि लैङ्गिक हिसाबको कुराहरू भए, जो पछाडि पारिएको समुदायको बारेमा मैले राम्रैसँग त्यहाँ बहस गरेँ भन्ने मलाई लाग्छ।
त्यो तपाईँले त राम्रो गर्नुभयो। संसद र संसद मातहतका समितिलाई अझ प्रभावकारी बनाउनको लागि के छ तपाईँको सुझाव?
म त्यसैले भनेको त्यसमा चाहिँ कस्तो छ भने अब कतिपय अवस्थामा चाहिँ त्यो भित्र पनि अझै पनि यो सहकार्य नहुने, सहमति नहुने होइन, त्यो चाहिँ एक खालको पेलन अहिले पार्टीमा भएका कुराहरू भन्दा जस्तै नै हुन्छ त्यहाँ पनि, र समितिभित्रमा नै त्यो खालको परिस्थिति त हुन्थ्यो। तर मेरो चाहिँ के हुन्थ्यो भनेदेखि कुनै पनि विषयलाई हामीले काम गर्न लागिसके पछाडि त्यहाँ चाहिँ सहकार्य गरेर जानुपर्छ भन्नेमा ज्यादा सांसदज्यूहरूसँगको जुन सहकार्य हुन्थ्यो, त्यसैले केही मेरो चाहिँ त्यहाँनिर कामहरू राम्रै चाहिँ अनुभूतिहरू पनि छन्। र पछि यो चाहिँ उसमा आइसके पछाडि म महिला तथा सामाजिक समितिमा बसेर काम गर्ने अवसर पाएँ र पछि यो राज्यका निर्देशक सिद्धान्त समिति, त्यो संयुक्त समितिमा बसेर काम गर्दै गर्दा हामीले जे जति काम गऱ्यौँ, हामीले प्रशस्त मात्रामा काम गर्न सकेनौँ, तर त्यहाँ काम गर्दाखेरि चाहिँ मलाई राम्रै अनुभूतिहरू भएको छ। र यहाँले भन्नुभयो जस्तो अब त्यो भित्र पनि अझै चाहिँ जनताको बिचमा यदि काम गर्ने हो भने पनि कुनै पनि विषयलाई लिएर गम्भीर रूपमा छलफल गरेर त्यहाँ नजाने हो भने फेरि पनि त्यहाँभित्र पनि पार्टीगत रूपमा नै त्यो कुन पार्टीको चाहिँ ज्यादा वर्चस्व छ भन्ने कुरा चाहिँ हुन्छ त्यहाँ।
अहिले जुन खालको चुनावमा गठबन्धन हुन्छ, त्यो गठबन्धन अनुसार मत आउँछ, त्यो गठबन्धन अनुसार संसदमा सांसदहरूको प्रवेश हुन्छ र ती सांसदहरूको सहभागितामा अब सरकार कसको नेतृत्वमा बनाउने, कति समय टिकाउने भन्ने खालको जोडघटाउ त्यहाँ हुन्छ।
हजुर, त्यो हुन्छ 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 त्यो त्यो भइरह हो।
अहिलेसम्म भइराखेको अभ्यास। अब जेनजी आन्दोलनपछि अबको हाम्रो संसदीय अभ्यास, अहिलेको राजनीतिक हाम्रो चरित्रमा केही परिवर्तन आउला कि नआउला?
अब यसमा त मलाई सुरुबाट नै कस्तो हुन्छ, निर्वाचन प्रणाली नै साँच्चै नै आम नागरिकलाई, आम नेपालीलाई चाहिँ निर्वाचन प्रणाली नै बोझ भएको अवस्था छ। हेर्नुहोस्, त्यहाँबाट नै मलाई सुरु गर्न मन लाग्छ, किनभने निर्वाचनमा जाने भन्ने बित्तिकै उसँग चाहिँ आर्थिक रूपमा चाहिँ के छ, हामी जस्तो चाहिँ निम्नवर्गीय आर्थिक भएको व्यक्ति चाहिँ चुनावमा जानको लागि निकै मुटु कमाएर जानुपर्ने अवस्था हुन्छ होइन। त्यसैले निर्वाचन हो धेरै नै पैसाको त अब चुनाव हुने भयो भनिसके पछाडि आम जनताहरू चाहिँ अब कोसँग चाहिँ धुत्न सकिन्छ भन्ने खालको परिस्थिति पनि हुन्छ होइन।
भनेको पैसा धेरै लाग्छ, कसरी नगदै हो कि कस्तो खालको?
त्यसमा अब मलाई म अहिले प्रत्यक्ष चुनाव लडिरहेको अवस्था त छैन, यद्यपि म चुनावमा हिँडिराख्दाखेरि त्यहाँ खानपानको कुरा होला, हिँड्ने कुराहरू होला, त्यहाँको चाहिँ गाडीका सुविधाहरू होलान्, यी सबै कुराहरूले चाहिँ निकै आर्थिक रूपमा चाहिँ एकदमै ठुलो सङ्कट चाहिँ आउँछ कि। त्यसैले
अहिले पनि जनतामा त्यस्तो खालको लोभ मोह छ त, फलाना पार्टीको फलाना सांसद अथवा नेताले चाहिँ केही दियो भने मात्रै भोट हाल्नुला नत्र नहाल्नुला भनेर।
कस्तो कुरा हेर्नु होइन, तपाईँ भन्नुहुन्छ जेनजी आन्दोलनकै बेलाको पनि तपाईँ हेर्नु न, अरू आन्दोलनका कुरा पनि हेर्नु न, सामान्य कुरामा चाहिँ लुटपाट त्यहाँनिर चल्छ भने अनि अहिलेसम्म कुराहरूलाई चाहिँ यसलाई चाहिँ न्यूनीकरण कसरी गर्ने भन्नेमा कोही लागेको छ र
भनेको चुनावमा जनताहरू सुधारिँदैनन्?
मलाई त लाग्दैन त्यो सुधारिएर जाने कम होलान्, तर धेरै चाहिँ सुधारिएर जाने अवस्था छैन। कसले चाहिँ अलिकति गाँठ लिएर आउँछ, कोसँग चाहिँ पैसा ज्यादा छ, चुनावमा टिकट लिन जाने बेला तसँग पैसा छ भनेर सुरु हुन्छ। त्यस पछाडि त्यहाँ जिल्लामा चाहिँ क्षेत्रमा म चुनावमा लड्न आउँदैछु भनेपछि ओहो पैसा छ र त्योसँग पैसा छ अरे भनेर चाहिँ खबर पठाउँछन्।
त्यो चाहिँ कसले भन्ने हो?
होइन, त्यसैले पार्टीका नेताले पनि भन्छन्, पार्टीका कार्यकर्ताले पनि भन्छन् र आम नागरिकले पनि त्योसँग पैसा राम्रै कमाएको रहेछ है अनि चुनाव लड्दैछ होइन।
पार्टीको नेताले के अथवा सर्वसाधारण जनताले?
तपाईँसँग मैले लुकाउनु पर्ने कुनै पनि आधारहरू छैन। त्यसैले मेरो चाहिँ कस्तो छ भने आज निर्वाचन प्रणालीबाट नै हामीले सुधार गरेर जानुपर्छ होइन। त्यसैले यो निर्वाचन प्रणालीमा चाहिँ जोसँग पैसा छ, जोसँग शक्ति छ अनि उसले मात्रै चुनाव लड्ने भन्ने खालको जुन बुझाइ छ राजनीतिक दलका नेता, राजनीतिक दलहरूलाई र आम नागरिकलाई, यो कुराहरू चाहिँ चेन्ज गर्नुपर्छ। होइन भनेदेखि जुनसुकै आन्दोलनलाई जोड्दै लगे पनि अहिले अन्तिममा चाहिँ जेन्जीको हामी कुरा गरिरहेका छौँ, तर जुनसुकै आन्दोलनलाई जोड्दै गरे पनि यो चाहिँ एकदमै अप्ठ्यारो र एकदम सकस परिस्थिति चाहिँ छ।
कुराकानीको लागि, समयको लागि धेरै धन्यवाद छ यहाँलाई।
धेरै धन्यवाद लिलजी, मलाई चाहिँ यहाँले केही आफ्ना भनाइहरू राख्न दिनुभएकोमा।
यो सँगै संवाद श्रृङ्खला हेलो सांसदको आजको अङ्कबाट बिदा माग्ने बेला भएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीले संविधान सभा सदस्य, पूर्व सांसद तथा नेपाली काङ्ग्रेसका नेता लक्ष्मी परियारसँग कुराकानी गऱ्यौँ। नेपाली काङ्ग्रेसमा देखिएको पछिल्लो विवाद र यो विवादको समाधानको उपाय र नेतृत्व र अहिलेको असन्तुष्ट पक्षले ध्यान पुर्याउनु पर्ने पाटो र पक्षका बारेमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। हेलो सांसदको अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।